Hello my YouTube channel Sherpa भ्लगमा तपाईँलाई नाइटको यो जुन सोरेङ खेल मैदान खेलमा खेलेको म्याचको तपाईँलाई देखाएँ मैले। अहिले चाहिँ मैले के ल्याइरहेको छु भने चाहिँ तपाईँहरूलाई यहाँ जुन अब यो 31 तारिक जुन 31 डिसेम्बरमा चाहिँ अब यहाँ साङ्गीतिक प्रोग्राममा चाहिँ अब गायककारहरू आउँदैछ, साथसाथै हौसी खेला पनि 51,300 रुपियाँ टिकट भइरहेछ। अनि यहाँ म यहाँ हौसी कमिटीसँग बात मार्नेछु, के कसो रहेछ, तपाईँहरू कुन कुन गायककार आउने रहेछ तपाईँहरूलाई देखाउनु गइरहेछु। आउनुहोस् शेर्पा भ्लगमा। साथीहरूलाई म अहिले लिएर आएको छु यहाँ जुन हाम्रो यो सोरेङ खेल मैदानमा खेलाएको फुटबलको हौसी जुन खेलाको जुन यहाँ उहाँ हुनुहुन्छ, उहाँसँग बात गर्नेछु। को को आउने रहेछ 31 डिसेम्बरमा चाहिँ यहाँ सोरेङ खेल मैदानमा। हेर्नुहोस् तपाईँले, यहाँ तपाईँलाई देखाइरहेको छु यहाँ मैले पोस्टरमा। म हजुरसँग बात मार्नेछु यहाँ दाजुसँग। नमस्कार हजुर।
नमस्कार।
जुन यो अहिले सोरेङ खेल मैदानमा खेलाएको फुटबल म्याच भइरहेछ, अति रोमाञ्चक म्याच, आजको गेम पनि राम्रो भयो।
हजुर हजुर।
अनि यहाँ चाहिँ तपाईँहरूले ल्याउनु हुँदोरहेछ यहाँ जुन गायिका गायिकारहरू ल्याउनु हुँदैछ, कुन कुन चाहिँ ल्याउनु हुँदैछ?
अब तपाईँलाई सब
नमस्कार, तपाईँको परिचय?
मेरो परिचय चाहिँ म राजेन तामाङ है, र यो के भन्छ हौसी कमिटीको हामी एउटा के भन्छ संयोजक साथीहरू हो है।
हजुर हजुर
र हाम्रो टोलीले यहाँ आज अर्गनाइज गरिरहेको छ हौसी तम्बोला है।
हजुर
यसै अवसरमा चाहिँ अब हामीले चाहिँ 2024लाई चाहिँ एकदम पुरापुरी बिदा गरेर 2025लाई कसरी गर्नुपर्ने भन्ने उद्देश्यले चाहिँ हामीले अब दार्जिलिङको एउटा नवोदित गायक गायिकाहरूलाई चाहिँ लिएर चाहिँ एउटा हामीले प्रोग्राम अर्गनाइज गरिरहेको छौँ।
हजुर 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 हजुर
उक्त दिन हाम्रो अब नेपाल आइडल सिजन 5मा अब पुगेका हाम्रा ट्रिजा प्रधान बहिनी हुनुहुन्छ है, उहाँ उयसमा पुग्नु भएको, उहाँले आउनुहुँदैछ।
हजुर हजुर
त्यसरी नै दार्जिलिङका एउटा प्रतिभाशाली गायक, गायन क्षेत्रमा एकदम प्रतिभाशाली गायक श्री शङ्कर राई गाई, जसले चाहिँ एउटा छाँगाको पानी जस्तो एउटा एल्बमहरू निकालेर एउटा त्यस्तो गरिरहेको छ है, उहाँलाई पनि हामीले निम्ताइरहेको छौँ।
हजुर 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 हजुर
र त्यसरी नै बाँसुरी वादक हाम्रो प्रसन्न मुखिया भाइ, उहाँलाई पनि हामीले बोलाइरहेको छौँ।
हजुर हजुर
त्यसरी नै आशिष रिजाल भयो, कुशल थापा र रोशनी थापा, उहाँहरूलाई हामीले यहाँ निम्ताएको छौँ।
हजुर हजुर हजुर
हामीले चाहिँ के भन्ने, यो प्रोग्राम गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो मेन मोटिभ चाहिँ के छ भन्दाखेरि लोकल फर भोकल।
हजुर भोकल, हजुर हजुर
हामीले पहिला लोकललाई फर्स्ट प्रायोरिटी दिनुपर्छ। हाम्रो एउटा गायन क्षेत्रमा जति पनि एउटा प्रतिभाशाली गायककारहरू छ, उनीहरूलाई नै हामीले एउटा राम्रो खालको प्लेटफर्म दिएर हामीले यहाँनिर गर्नु सक्यो भने भविष्यमा उनीहरूको एउटा राम्रो हुनसक्छ।
हजुर ठिकै हो। हजुर
त्यही उद्देश्य लिएर चाहिँ हामीले यहाँनिर सानो एउटा 31को दिन चाहिँ 24लाई चाहिँ एकदम राम्रोसँगले बिदा गरेर 25लाई welcome गर्ने उद्देश्यले चाहिँ हामी त्यस दिन हामी त्यहाँ गरिरहेको छौँ।
हजुर हजुर बिदा गरेर चाहिँ यहाँ चाहिँ तपाईँको 31 तारिक चाहिँ तपाईँको सबैजना आउँछ, छजनै?
6जना नै हाम्रो पार्टिसिपेन्टहरू जति।
छजना। प्रोग्राम चाहिँ कति बजीदेखि स्टार्ट छ यहाँ?
प्रोग्राम तपाईँको एप्रोक्सिमेट अब तपाईँको झन्डै 7 बजीदेखि चाहिँ स्टार्ट हुन्छ।
फुटबल हुन्छ। तपाईँको यहाँ प्राइस चाहिँ के छ, कसो छ?
प्राइस चाहिँ तम्बोलामा भन्नुभएको उहाँहरूलाई?
होइन, यहाँ चाहिँ अब उहाँहरू आउनुहुन्छ होइन, उहाँहरू आउनुहुन्छ, तपाईँहरूले अब पब्लिकलाई आएको चाहिँ टिकट कति छ कि के हो?
हजुर हजुर। पब्लिकलाई टिकट चाहिँ अब हामी अहिले उजगार गरेको छैनौँ है।
हजुर
अहिले सल्लाह गरेर हामी कमिटी बसेर यहाँ कमिटीहरूसँग बसेर हामी छलफल गरेर हामी तपाईँहरूलाई बताउँछौँ।
हजुर तपाईँहरूले ल्याउनु भयो भोकल फर लोकल, र पनि अब यताको लोकल हुन्छ हेर्ने दर्शकहरू पनि, र पनि टिकट पनि ज्यादा त हुँदैन होला।
हजुर हजुर हजुर। ज्यादा त त्यस्तो त हुँदैन, एकदमै त्यस्तो चाहिँ।
हजुर साथसाथै तपाईँहरूले हौसी खेलाउनु हुँदैछ, हौसीको प्राइस चाहिँ 31 तारिक कति छ तपाईँहरूको चाहिँ?
हजुर। 31 तारिकको दिन चाहिँ तपाईँहरूको अब हामीले चाहिँ त्यहाँनिर सोचेर नै हामीले यहाँनिर 51,000 रुपियाँ राखिदिएको छौँ 31 तारिक।
हजुर
र 31 तारिक 51,000 राख्दाखेरि हामीले टिकट दर एकदम ज्यादा नराखेर 300 रुपियाँ मात्रै गरेको छौँ।
300 रुपियाँमा।
र त्यसरी नै अब Saturday Sunday, every Saturday Sunday हामी हाम्रो यहाँनिर फुटबल भइरहेछ।
हजुर
उक्त दिन चाहिँ हामी त्यो भाउलाई फेरि बढाउँदै बढाउँदै लगेर हामी लास्ट फाइनलमा हाम्रो एकदमै राम्रो खालको तम्बोला यहाँनिर प्रस्तुत गर्नेछौँ हामी।
साथसाथै यो फाइनल म्याच तपाईँको फेब्रुअरी 2 तारिक, 2 तारिकसम्म तपाईँहरू चाहिँ अब यहाँ आएर उयो गर्नुहुन्छ, खेलाउनुहुन्छ है।
2 तारिक हजुर हजुर तम्बोला खेलाइबस्छौँ हामी यहाँनिर तम्बोला।
हुन्छ, धन्यवाद हजुरलाई। हुन्छ हवस् साथीहरू, अब तपाईँहरूले हेरिहाल्नुभयो यहाँ 31 तारिक यो सोरेङ खेल मैदानमा खेलाएको जुन अब फुटबलको साथसाथै 24लाई बिदा दिएर चाहिँ अब 25मा welcome गर्नेमा चाहिँ यहाँ तपाईँले गायककारहरू देख्नुभयो, गायिका गायिकारहरू आउनुहोस्, तपाईँहरू आएर मनोरञ्जन गर्नुहोस्।
हुन्छ, हवस्, thank you.
यहाँ उहाँले जुन भन्नुभयो म पनि जुन उयो गर्छु ओर्छु एग्रिकल्चर बेल्टबाट निस्केको भर्खर लोकल फर के अरे local for vocal for local.
Vocal for local.
अब तपाईँहरूलाई मैले भनेको थिएँ त्यो उयो गरेर, त्यो भएर मैले बारी खेती पनि अब के अरे अर्ग्यानिक प्योर उयो गरेर तपाईँलाई देखाएँ भने त्यस्तो यहाँ जुन हजुरले भन्नुभयो त्यसमा मलाई खुसी लाग्यो। आउनुहोस् तपाईँहरू सोरेङ खेल मैदानमा 31 तारिक 7 बजीदेखि प्रोग्राम हुनेछ, दिनमा गोली पनि हुन्छ, तपाईँहरूले इन्जोय गर्नुहोस्, हौसीको साथसाथै मनोरञ्जन पनि गर्नुहोस्। 300 रुपियाँ टिकटमा तम्बोला खेलामा 51,000 उडाइरहेको छ। आउनुहोस्। हजुरहरूलाई आजको शेर्पा भ्लगमा के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। आजलाई बिदा पाऊँ, बाई बाई।